हाम्रै आयोजना कार्यान्वयन इकाइबाट लुम्बिनी प्रदेशको स्थायी राजधानी परिसर राप्ती उपत्यका देउखुरीमा चाहिँ एउटा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र 9वटा विभिन्न मन्त्रालय भवनहरू सहित परिसरको थप पूर्वाधारको निर्माण कार्यहरू सम्पन्न गरेर आज संयोगको दिन, आज शुभ दिन हामी सेवा प्रारम्भ गर्दैछौँ। सामान्य कन्सेप्टको हिसाबले मण्डला डिजाइनको हिसाबले गुरुयोजना तयार भएको छ। यो कम्प्लिट हुन त अरू केही थप पूर्वाधार पनि जोडिनुपर्छ। तत्काललाई हामी मण्डला डिजाइनमा आधारित चाहिँ डिजाइन गुरुयोजना अनुसार चाहिँ निर्माण कार्य कार्यान्वयन गरेका थियौँ। यसलाई अहिले हामीसँग बनेका मन्त्रालय भवनहरूमा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको भवन चाहिँ बेसमेन्टसहित 6 तल्लाको र अन्य मन्त्रालय भवनहरू बेसमेन्टसहित 5-5 तल्लाका रहनेछन्। यसमा अपाङ्ग मैत्री सुविधा सहज हुने गरी भर्टिकल एक्सेसको लागि लिफ्टहरू र होरिजेन्टल एक्सेसको लागि चाहिँ ऱ्याम्पहरू सँगै हामीसँग सडकको दुवैतर्फ दायाँ बायाँ चाहिँ अपाङ्ग मैत्री पैदल मार्ग समेत चाहिँ निर्माण गरेका छौँ र प्रत्येक बिल्डिङका बेसमेन्टहरूमा कार्यालयका सवारी साधनहरूलाई पार्किङ र बाहिरपट्टि भिजिटरहरूको लागि पनि यथेष्ट पार्किङ समेतको सेवा उपलब्ध हुने गरी डिजाइन गरेको छ। सँगै स्थल सुहाउँदो सौन्दर्यीकरण काम पनि हामीले यसमै समावेश गरेर सम्पन्न गरेका छौँ। करिब 1100 मिटर बराबरको पहुँच सडक निर्माण गरेका छौँ भने त्यति नै लम्बाइ बराबरको हामीले चाहिँ यो सीमा पर्खाल समेत निर्माण गरेका छौँ। यद्यपि सीमा पर्खाल को विषयमा केही सीमा हामीसँग हाम्रो खरिद सम्झौताका आधारमा नभएका केही कन्सर्टिना तारहरू, रेलिङहरू यिनीहरू राख्नलाई चाहिँ थप म्यानेज गर्नुपर्नेछ। तर पनि अहिले सुरक्षाको हिसाबले यतिसम्म भए पनि एउटा म्यानेज गर्ने ठाउँमा हामी पुगिसकेका छौँ। प्रदेश सरकारले आगामी दिनमा ती कार्यालयहरूलाई पनि समावेश हुने गरी बजेट विनियोजन पक्कै गर्ला र सँगै अहिले मूलत प्रदेश सरकारको सोच एकै स्थानबाट प्रदेशको करिब करिब केन्द्र ठाउँबाट सुलभ चाहिँ पहुँच हुने गरी सबै जनताहरूलाई सेवा प्रदान गर्ने गरी एकै परिसरबाट सबै कार्यालयहरू स्थापना भयो भने सहज पहुँच हुन्छ र सहज सेवा प्रदान गर्न सकिन्छ भन्ने जुन ध्येय राखेको छ, मलाई लाग्छ आज त्यो शुभ दिन हो। यो आज हामीले त्यो दिनको आज उद्घाटन भएको छ। यहाँबाट प्रदेशभरिका सबै जनताहरूदेखि लिएर सँगै एसोसिएटेड कार्यालयहरू सबैले एकै ठाउँबाट सेवा प्रदान गर्दाखेरि प्रदेश सरकारको आर्थिक बोझ पनि कम हुने र सहज चाहिँ सेवा पहुँच पनि रहने हुनाले पक्कै पनि सबै प्रदेशवासीहरू पक्कै खुसी हुनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।